झापाको कन्काई नगरपालिका 7 स्थित दुर्गापुरमा प्रभु बैंक लिमिटेडको 314औं शाखा सञ्चालनमा आएको छ। कोशी प्रदेशको 39औं र झापाको पाँचौं शाखाको रूपमा दुर्गापुरमा स्थापना भएको शाखाको आज बिहिबार उद्घाटन भएको हो। शाखाको उद्घाटन प्रभु बैंक लिमिटेडका सञ्चालक समिति अध्यक्ष तथा कार्यक्रमका प्रमुख अतिथि लीला प्रकाश सिटौलाले गरेका छन्। उद्घाटन कार्यक्रममा विशेष अतिथि कन्काई नगरपालिका नगर उपप्रमुख आशा शर्मा शिवाकोटी, कन्काई 7का वडा अध्यक्ष भीष्मभूषण सिटौला, कन्काई 8का वडा अध्यक्ष लीलाबहादुर कटवाल, कोटी हवन धार्मिक विकास संस्थाका अध्यक्ष शेरबहादुर थापा, शिक्षक राजन कार्की, पूर्व शिक्षक अनिरुद्ध ओली, महिला उद्यमी सरला पोखरेल, भृकुटी माविका पूर्व अध्यक्ष बालकृष्ण सिटौला लगायतले ब्याङ्कको सफलताको शुभकामना दिएका थिए। शाखा सञ्चालनको क्रममा शुभकामना दिँदै वक्ताहरूले दुर्गापुरमा राष्ट्रिय स्तरको ब्याङ्क नभएको अवस्थामा प्रभु ब्याङ्कको शाखाले त्यहाँको जनजीविका उकास्न मद्दत मिल्ने विश्वास व्यक्त गरे। झापामा काँकरभित्ता, दमक, भद्रपुर, बिर्तामोडपछि पाँचौं शाखाको रूपमा दुर्गापुरमा सञ्चालनमा आएको शाखा प्रमुख शिशिर घिमिरेले बताएका छन्।
शोषण गर्ने एउटा औजारको रूपमा रहेको छ भन्ने पनि काहीँ काहीँ सुन्ने गरिन्छ। तर सत्य कुरा के हो भने ब्याङ्कको आफ्नो पैसा होइन। ब्याङ्क कुनै पनि ब्याङ्कको, तपाईँहरूले उदाहरणको लागि चाहिँ नि प्रभु ब्याङ्कलाई म लिन चाहन्छु। जम्मा ब्याङ्कको पैसा भनेको 35 अरब पैसा हो। जम्मा टोटल चाहिँ नि हाम्रो झन्डै 340 अरबको टोटल ब्यालेन्स सिटको साइजमा हाम्रो चाहिने प्रमोटरहरू र सेयर होल्डरको पैसा जम्मा 35 अरब, जबकि ब्याङ्कले तपाईँहरूको सम्पत्ति 285 अरब त तपाईँहरूको सम्पत्ति मात्रै छ हामीसँग। तपाईँहरूको सम्पत्ति भनेको हाम्रो दायित्व हो। हामी तपाईँहरूको पैसा, तपाईँहरूको सम्पत्ति लिएर त्यसलाई चाहिँ हामी दायित्वको रूपमा ग्रहण गर्छौँ र त्यो दायित्वलाई सम्पत्तिको रूपमा रूपान्तरण गरेर तपाईँहरूलाई सर्भिस डेलिभरी दिने हो। ब्याङ्कको कोर अब्जेक्टिभ फङ्सन नै यही हो। त्यसले गर्दा तपाईँहरूले दिएको चाहिँ टोटल पैसा पनि हामीले सम्पत्तिमा रूपान्तरण गर्न सक्दैनौँ। त्यसलाई चाहिँ ट्रान्सलेट गर्ने भनेको सर्टेन पैसा चाहिँ तिनै डिपोजिटहरूको संरक्षणको निमित्त छुट्याएर राख्नुपर्छ। उदाहरणको निमित्त ब्याङ्कले चाहिँ नि आफूसँग भएको टोटल।
आज उद्घाटनकै दिन 270 बढीले खाता खोलेको समेत उनले बताए। यस क्षेत्रको आर्थिक चलायमान बनाउन ब्याङ्क शाखा सञ्चालनमा आएको उनले जानकारी दिए। घिमिरेका अनुसार ब्याङ्कमा welcome saving, फुत्रुके saving, salary saving, senior citizen saving लगायतका खाताहरू खोलिनेछन्। ब्याङ्कका कोशी प्रदेश व्यापार अधिकृत बद्रीकुमार कटवालको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत ब्याङ्कका शाखा प्रमुख शिशिर घिमिरे र सञ्चालन ब्याङ्कका कोशी प्रदेश प्रमुख दीपक पौडेलले गरेका थिए।